2075 साल माघ 3 गते जुन मालढुङ्गा पर्वतको मालढुङ्गा नजिकै जुन सडक दुर्घटना भएको थियो, अत्यन्त यो क्षेत्रकै इतिहासकै ठुलो दुर्घटना भनेर जुन लिएको छ, त्यसमा घाइतेहरू करिब 36जना घाइतेहरू अस्पतालमा ल्याइएको थियो, धौलागिरी अञ्चल अस्पताल बागलुङमा। तिनीहरूमध्ये दुईजना बाटोमा ल्याउँदै गर्दा मृत्यु भएको अवस्थामा पाइएको थियो र बाँकी घाइतेहरूलाई जुन अस्पतालमा ल्याइएको थियो तिनीहरूलाई हाम्रो अस्पतालको डाक्टर र अनि प्यारामेडिक्स र सिस्टरहरूको टिमले त्यसलाई तुरुन्त हामीहरूले उपचारहरू सुरु गऱ्यौँ र तिनीहरूमध्ये जुन सडक दुर्घटना भएका क्रिटिकल अत्यन्त संवेदनशील र मृत्युकै मुखमा पर्न लागेका बिरामीहरूलाई हामीले तुरुन्तै छुट्याएर करिब तिनीहरूमा 7जना जति हामीले पायौँ कि त्यो अत्यन्त क्रिटिकल अवस्थामा थिए र तीमध्येलाई हामीले तुरुन्त उपचारहरू सुरु गऱ्यौँ, इमर्जेन्सी म्यानेजमेन्ट रिसक्सिटेसनहरू सुरु गऱ्यौँ र तिनीहरूमध्ये 5जनालाई हामीहरूले र सक्सेसफुल एउटा ट्रिटमेन्ट दिएर जुन तिनीहरू श्वास प्रश्वास पनि फेर्न नसक्ने र अचेत अवस्थामा आएका थिए, तीमध्ये 2जना उपचारको क्रममा मृत्यु भयो र बाँकी 5जनालाई हामीहरूले एकदम एग्रेसिभ इमर्जेन्सी ट्रिटमेन्ट दिएर उनीहरूलाई र फर्दर ट्रिटमेन्टको लागि हामीहरूले काठमाडौँ र पोखराका विभिन्न अस्पतालहरूमा हेलिकप्टर मार्फत पठाइएको थियो र अन्य घाइतेहरू पनि कोही आफू खुसीले विभिन्न अस्पतालहरूमा जानुभयो र केही बिरामीहरू हामीले अस्पतालमै राख्यौँ। र अहिले पछिल्लो जानकारी अनुसार जुन पोखरामा एकजना बिरामीको टाउकोमा रगत जमेको थियो र उहाँको अपरेसन पनि पोखरा सायद मणिपाल मेडिकल कलेजमा भयो र अहिले उहाँको अवस्था अपरेसन पश्चात उहाँको उपचार कै क्रममा हुनुहुन्छ र अहिलेसम्म उहाँ ठिकै भएको जानकारी हामीले पाएका छौँ। र यो जुन हाम्रो अस्पतालको टिमले तुरुन्त जुन उपचारहरू गर्ने वातावरण भयो र यसमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो प्रशासनिक जस्तो त्यो बेला सिडिओ साहबदेखि लिएर मेयर साहब अनि सुरक्षा निकायका प्रमुखज्यूहरू, अन्य सोसियल व्यक्तित्वहरू र अन्य सम्पूर्णको जुन सहयोग हामीहरूले पाइयो र त्यसको लागि म यहाँ सबैलाई यसै मार्फत म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्ता सडक दुर्घटनाको लागि अझै हामीले सशक्त रूपले यसलाई म्यानेजमेन्ट टिमलाई अझै सशक्त बनाउनलाई एउटा प्रोटोकल बनाउनलाई अझै पनि हामीले चाहिँ अस्पताललाई सुधार गर्नलाई केही मेहनतहरू गर्नेछौँ, जसले गर्दा फेरि यस्ता दुर्घटनाहरूलाई अझै राम्रो तरिकाले हामीले ट्याकल गर्न सकियोस् भन्न चाहन्छु। Thank you.
जस्तो डाक्टर साहब, त्यो जुन माघ 3 गते बिहिबारको दिन थियो, त्यो दिन पर्वतको लागि, धौलागिरीको लागि एउटा कालो दिनको रूपमै मान्नुपर्छ। त्यो दिनमा 7 जनाको चाहिँ मृत्यु भएको छ दुर्घटनामा र घाइते जति पनि छन् तिनीहरूको चाहिँ धौलागिरी अस्पतालमा ल्याउँदाखेरि उनीहरूको विशेष गरी चाहिँ कस्तो अवस्थामा थिए र उनीहरूको चाहिँ चोट चाहिँ कहाँ थियो, कस्तो थियो?
हजुर, जुन क्रिटिकल बिरामीहरू मैले भने उनीहरूको प्रायः गरेर टाउको हेड इन्जुरी, हामी चाहिँ हेड इन्जुरी र छातीमा धेरै चोट देखिएको थियो र छातीमा केही रगत जमेको अवस्था र टाउकोमा रगत जमेको अवस्था, हामी भन्छौँ चेस्ट र हेड इन्जुरीको बिरामीहरू क्रिटिकल अवस्थामा आएका थिए र अन्य हातखुट्टामा चोट लागेको बिरामीहरूलाई हामी कम संवेदनशील रूपमा लियौँ र उहाँहरूलाई सजिलै हामीले अन्य ठाउँहरूमा उहाँहरू रिफर भएर आफ्नो इच्छाले पनि जानुभयो र क्रिटिकल बिरामीहरूलाई हामीहरूले र तुरुन्तै फोकस गरेर जुन ट्रिटमेन्ट गऱ्यौँ र त्यही अनुरूप चाहिँ नि जुन अहिले उहाँहरूलाई चाहिँ नि अन्य अस्पतालमा पठाउन हामी सफल भयौँ, त्यही भन्न चाहन्छु।
अनि जस्तो अब त्यहाँ आएका घाइतेहरूको चाहिँ विशेष गरी टाउकोमा चोट लागेको, छातीमा चोट लागेको भन्नुभयो, अनि उनीहरूको चाहिँ ब्लड पनि चाहिँ ब्लिडिङ पनि बढी नै भएको थियो होला।
हजुर,
अनि त्यस्तो कन्डिसनमा तपाईँहरूको चाहिँ उद्धार टोली, जस्तै तपाईँहरूको उपचार टोली कसरी खटियो र कसरी उपचार गर्नुभयो? तपाईँहरूको कतिजनाको टोली थियो?
हाम्रो अस्पतालको करिब हामी 10-12 जना डाक्टरहरूको हामी टिम थियौँ र सँगसँगै र हामी छिमेकी जिल्लालाई पनि हामी खबर गरेका थियौँ यत्रो ठुलो दुर्घटनामा। पर्वतबाट पनि सायद 2-3 जना डाक्टर साहबहरू आउनुभएको थियो र आर्मीबाट पनि सायद एकजना डाक्टर साहब आउनुभएको थियो र हामी सबै त्यो टिममा खटिएका थियौँ। र जुन ब्लिडिङ भन्नुभयो प्राय एक्सटर्नल बाहिर रक्तस्राव हुने, ब्लिडिङ हुने केसहरू अलिक कमै थियो। उनीहरूको इन्टरनल ब्लिडिङ ज्यादा जस्तो हामी सस्पेक्ट गरेका थियौँ, जस्तो टाउकोमा आन्तरिक ब्लिडिङ र चेस्टमा भित्री ब्लिडिङहरू बढी देखियो। बाहिर एक्सटर्नल ब्लिडिङको केही बिरामीहरू थियो, तिनीहरूलाई हामीले तुरुन्तै नै ब्लिडिङ कन्ट्रोल गर्नलाई तुरुन्तै चाहिँ त्यसलाई आएका घाइतेहरूमध्ये जुन क्रिटिकल बिरामीहरू भन्नाले हामीले जसले बोल्न सक्दैनन्, राम्ररी सास फेर्न सकिरहेको हुँदैनन् र अचेत अवस्थामा हुन्छ, तिनीहरूलाई हामीले क्रिटिकल बिरामी मान्दछौँ र ती बिरामीहरूलाई हामीले छुट्याएर उनीहरूलाई क्रिटिकल बिरामी भनेर हामीले छुट्टै चाहिने टिमले हामीले उपचार गर्छौँ। र जुन बिरामीहरू हातखुट्टा चलाइरहेका छन्, राम्ररी बोल्न सक्छन्, सास प्रश्वास राम्रो खेलिरहेको छ, तिनीहरूलाई हामी लेस क्रिटिकल मान्दछौँ र उनीहरूलाई हामीले अलि छुट्टै राखेर उनीहरूलाई छुट्टै किसिमले उपचार गर्छौँ। र क्रिटिकल बिरामीलाई हामीले कन्टिन्युसली उनीहरूलाई आवश्यक ट्रिटमेन्टहरू हामीले सुरु गरेका थियौँ।